गण्डकी प्रदेशमै उपनिर्वाचन हुन लागेको एकमात्र वडा गोर्खा नगरपालिका वडा नम्बर 5 मा शिवशक्ति आधारभूत विद्यालय र गोरखकाली आधारभूत विद्यालय गरी दुईवटा मतदान स्थल तोकिएको छ। 2225 मतदाता रहेको गोर्खा नगरपालिका वडा नम्बर 5 मा निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
घेराबन्दी गर्ने काम, मतपेटिकाहरू राख्ने ठाउँ लगायतको सम्पूर्ण तयारीहरू सकिसकेको छ र मात्र मतदानको लागि मात्रै अब बाँकी छ।
हाम्रो छुट्टै सुरक्षा योजना बनेको छ र सुरक्षा योजना अनुसार परिचालित हुन्छौँ। कोर टिमको रूपमा नेपाल प्रहरीको 150, सशस्त्र प्रहरी बलको 100 जनाको टोली दुईवटा मतदान स्थलको लागि मात्रै खटिएको छ।
भोलि हुने उपनिर्वाचन झापाको कन्काई नगरपालिका वडा नम्बर 6 चम्पापुर विद्यालय र यो मतदान स्थलमा दुईवटा मतदान केन्द्र रहनेछन्। यहाँ मतदाता 2058 जना रहेका छन् भने 1000 पुरुष र 1058 महिला मतदाता छन्। गत असारमा वडाध्यक्ष दीर्घबहादुर थापाको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। निर्वाचनमा एकजना स्वतन्त्र गरी 9 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्।
दोलखाको गौरीशङ्कर गाउँपालिकाको रिक्त रहेको उपाध्यक्ष पदका लागि आउँदो 16 गते उपनिर्वाचन हुँदैछ, जसको तयारी अन्तिम चरणमा पुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतदान अधिकृत सहित 105 जना कर्मचारी खटिएका छन्। 9वटा वडा रहेको पालिकामा 12वटा मतदान केन्द्र रहेका छन्। 3वटा सुरक्षा निकायको घेरामा मतदान गराउने गरी सुरक्षाको प्रबन्ध मिलाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सुरक्षा चुनौती निकै बढ्दो देखेर व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिने जिल्ला सुरक्षा समितिले जनाएको छ।
मोरङको ग्रामथान गाउँपालिकामा भोलि हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पुरा भएको छ। 26,044 मतदाता रहेको यो गाउँपालिकामा 13,041 महिला मतदाता रहेका छन् भने 13,003 पुरुष मतदाता रहेका छन्। 29वटा मतदान केन्द्र रहेको यो गाउँपालिकामा 12वटा मतदान स्थल रहेका छन्। मतदान केन्द्रहरूको घेराबेरा गर्ने काम सम्पन्न भएको छ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई मतदान गर्न सहज होस् भनेर विशेष प्राथमिकता मिलाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। असार 3 गते गाउँपालिकाका अध्यक्ष जयप्रकाश गच्छेदारको मृत्यु भएपछि यो गाउँपालिकामा उपनिर्वाचन हुन लागेको हो। यसैगरी मतदान केन्द्र र मतदान स्थलहरूमा सुरक्षाकर्मीहरूको व्यवस्था चुस्त दुस्त पारिएको छ।